फोकस गर्नु
ल बोल्नु, त्यो खोलेर बोल्नु न,
ल अब त बोल्न पाएँ। कहाँ लाइभ स्टार्ट भएको छैन त नि?
गर्नु न,
भयो।
भइसक्यो।
जिल्लामा दोषी ठहर रामबहादुर बम्जनलाई उच्चबाट सफाई। दर्शकबिन, लिटिल बुद्ध भनेर चिनिने रामबहादुर बम्जनलाई उच्च अदालतले सफाई दिएको छ। यति बेला बम्जनका समर्थकहरू, भक्तहरू खुसी साटासाट गर्नमा व्यस्त भइसकेका छन्। लिटिल बुद्ध भनिने रामबहादुर बम्जनलाई उच्च अदालतले सफाई दिएको छ। उच्च अदालत जनकपुरबाट सफाई पाएसँगै बम्जन जेल मुक्त भएका छन्। सर्लाहीका नाबालिका अनुयायी आनीमाथि यौन दुराचार गरेको आरोप लागेका बम्जनलाई उच्च अदालत जनकपुरले सफाई दिएको हो। बम्जनलाई जिल्ला अदालत सर्लाहीले 2081 असारमा 10 वर्ष कैद र 5 लाख रुपैयाँ क्षतिपूर्तिको सजाय सुनाएको थियो। तर उच्च अदालत जनकपुर सर्लाहीको जिल्ला अदालतको फैसला उल्टाउँदै बम्जनलाई 2081 चैत्र 6 गते सफाई दिएको हो।
के हो यो?
केही समय अगाडि लिटिल बुद्ध भनेर चिनिने बम्जनलाई उच्च अदालतले सफाई दिएको भन्ने न्युज मैले पढ्दैछु है साथीहरू।
बेजरै गरेर नि मैले बोल्ने सक्दैन, सब यता बोलियो।
केही सोध्नु छ? सोध्नु छ?
यतिखेर यो न्युज भइरहेछ।
तपाईँको लिटिल बुद्ध रामबहादुर बम्जनको घटना त सबैलाई थाहा छ है।
लिटिल बमजन हो, आज छुट्नु भयो होइन?
एक वर्ष अगाडि नारायणथानबाट 1 करोड पैसासहित लिटिल बुद्धलाई समातेको थिए।
हो,
उनलाई चाहिँ बाल यौन दुराचार केसमा 10 वर्ष र कति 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 5 लाख रुपियाँ क्षतिपूर्ति सुनाएको थियो।
धरौटी।
तर अहिले एक वर्षमै उच्च अदालतले सफाइ दियो। यो खुसीको कुरा हो। एउटा न्यायालय नबिकेको भनौँ अथवा न्यायालयले 10 वर्ष कैद।